नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मुलुकको अवस्था बदलिएको छ, परिस्थिति बदलिएको छ, सरकारको नेतृत्व बदलिएको छ र सरकारको काम गर्ने शैली बदलिएको छ। सधैँ सरकार बनेपछि पुरानै दलका नेताहरूको अथवा पुराना पार्टीहरूको हालीमुहाली हुन्थ्यो। यो पटक बनेको सरकारले सबै कुरा नयाँ तरिकाले अगाडि बढाएको छ। चाहे अध्यादेश मार्फत केही कानुनहरू संशोधन गरेर अहिलेसम्म काङ्ग्रेस एमाले माओवादीबाट नियुक्ति खाएका झन्डै 1500 कर्मचारीहरूलाई एकैचोटि खारेज, विश्वविद्यालयमा कर्मचारी सङ्गठनदेखि विद्यार्थी सङ्गठन खारेज, निजामती कर्मचारी सङ्गठन खारेज, सरकारका यी काम साँच्चीकै लोभ लाग्दा देखिएका छन्। अहिलेसम्म कहाँबाट लुपहोल थियो र के कारणले मुलुकको अवस्था बिग्रियो, जहाँ प्रश्न उठिरहेको थियो त्यही सरकारले सम्बोधन गरिराखेको छ। सुकुम्बासीका नाममा हुकुमबासीहरू बसेर नदी किनारा मात्रै होइन, मुलुकको सार्वजनिक जग्गा, सरकारी जग्गा जसरी कब्जा गरेका थिए त्यहाँ पनि सरकारले हात हालेको छ र यो कामबाट केही पर्सेन्ट मान्छेहरू 0.000 केही मान्छेहरू दुखी होलान्, तर 99.9% मान्छेहरू खुसी छन्। यस्तो काम गरिराखेको यो सरकारले अब न्यायालय कसरी सुधार्छ हेर्न बाँकी छ। सम्भवतः आज हामीले कुरा गर्दा गर्दै अथवा बेलुकासम्ममा यो मुलुकले नयाँ प्रधान न्यायाधीश सिफारिस गरेको अवस्था रहनेछ, न्यायालय पनि सुध्रिने अवस्थामा छ। यो सबै कुरा छ र परराष्ट्रमा पनि यो सरकारले अब्बल हासिल गर्न सफल भएको जस्तो देखिन्छ। यसअघि प्रधानमन्त्रीलाई विभिन्न देशका राजदूतहरूले एक्लै भेट्थे, कोठामा भेट्थे, चोटामा भेट्थे, चप्पल पड्काएर भेट्थे, तर प्रधानमन्त्री बालेन शाहले सबैलाई सामूहिक रूपमा एकै ठाउँमा भेटे र कतै गोप्य रूपमा भेटिएका केही समाचार आएको छैन। अमेरिकाबाट दुईजना शीर्षस्थ व्यक्तित्वहरू नेपालमा आए, कूटनीतिज्ञ आए, प्रधानमन्त्रीले भेटेनन्। भारत भ्रमण जान तयार छ यो सरकारको नेतृत्व गरेको प्रधानमन्त्री जाँदै हुनुहुन्छ भन्ने हल्ला चल्यो। उहाँले लिपुलेकको बारेमा भारतलाई जुन कूटनीतिक नोट अथवा प्रेस नोट पठाउनु भयो, त्यसपछि यो होइन क्यारे भन्ने स्थितिमा पुगेको छ। समग्रमा बालेन नेतृत्वको सरकारलाई हामीले कसरी हेर्ने, कसरी मूल्याङ्कन गर्ने, यही रफ्तारबाट सरकार अगाडि बढ्यो भने के साँच्चीकै नेपाल र नेपालीको भविष्य उज्जवल हुने हो त? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर म नेपाल संरक्षण अभियानका संस्थापक संयोजक विष्णुप्रसाद शर्मासँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो बहसमा विष्णुप्रसाद शर्मालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, खुसी लाग्यो।
लामै समयपछिको अन्तरालपछि हामी संवादमा जुटेका छौँ।
अलि
सरकारले जे काम गरिराखेको छ डे वानदेखि आजका मितिसम्म हेर्ने हो भने कहीँ कतै प्रश्न उठाउने ठाउँ छैन। चित्त नबुझेका अथवा प्रतिस्पर्धी दलहरू अथवा जागिर सकिएको, जागिर खोसिएको, पद खोसिएको, प्रतिस्पर्धाबाट आकुल व्याकुल भएकाहरूलाई चित्त नबुझ्या होला। समग्र नेपाली जनतालाई चित्त बुझ्या जस्तो लाग्छ मलाई चाहिँ, यो पत्रपत्रिका हेर्दा, सञ्चार माध्यम हेर्दा। यहाँलाई चाहिँ यो सरकारले गरेको डे वानदेखि आजसम्मको काम कस्तो लागिरहेछ? मैले यहाँबाट सुरुवात
अब सुवेदीजी, तपाईँले प्रश्न उठाउन मिल्दैन नउठाउनु भन्नु, म त फेरि एक सय अकडै कुरा गर्छु। प्रश्न असाध्यै छरर छरिएका छन् यसरी यो सरकारको अगाडि,
सरकारका विषयमा
यो सरकारको अगाडि कस्ता कस्ता प्रश्नहरू छन् भन्ने कुरो फरक हुनसक्छ, तर जुन कुरोलाई मूलभूत रूपले अगाडि हेरेर जाने हो भने हामीले यो देश बनाउने, स्थिर बनाउने, यसलाई अगाडि लैजाने र योभन्दा अगाडिका शासकहरूले जुन गरेका गल्तीहरूलाई सुधार्ने हाम्रो चाहना हो कि होइन, त्यतापट्टि हामीले गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। त्यो चाहना हो, हामी देश बनाउनुपर्छ, यो हाम्रो देश हो, यो राष्ट्रलाई सुरक्षित गर्नुपर्छ र यो गलत कार्यमा संलग्नहरूलाई विस्थापित गर्दै लिएर जानुपर्छ भन्ने हो भने अहिलेको सरकारले उठाएको काम स्वागत योग्य छ र सबैले मनन गरेर साथ र सहयोग दिनुपर्छ भन्ने मलाई लाग्छ।
भनेको काम सन्तोषजनक छ,
काम सन्तोषजनक छ, पछिल्लो अवस्थामा आएर सन्तोषजनक छ।
तर विरोध
किन सन्तोषजनक छ भने अमेरिकाबाट ऊ भेट्न आयो, उसले भेट दिएनन्, अन्त गएर चाहिँ नि उहाँ उसमा गएर चाहिँ नि ड्रोन उडाएर हिँड्यो, गलत कार्य भयो नि। त्यो पुरानो पुरानो सत्ताले दिएको प्राथमिकता हो नि। कुनै दिन तपाईँले सोध्नु भएको थियो सगरमाथा संवाद भइरहेछ, मैले त्यसको विरोध गरेको थिएँ।
हो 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 आज चीनको सिमानामा गएर ड्रोन उडाइएछ,
सगरमाथा संवाद गर्ने भनेको चिज होइन, वस्तु होइन।
त्यो 900 किलोमिटरभन्दा चाहिँ नि उता लिएर गएर त्यो देखाउनु मिल्दैन, पाइँदैन भन्ने कुरो गरेको थिएँ। कतै तपाईँले चाहिँ नि सेनाले चाहिँ नि उसमा के अरे माछापुच्छ्रे कि कहाँ आरोहण गरेर आयो विदेशी सेनाहरूलाई भनेको थियो, भन्नुभएको थियो। उतातिर कता पूर्वतिर पनि कता उ गरेर आयो भन्नुभएको थियो। मैले यो गलत काम भयो है भनेर भनेको थिएँ नि। कुनै पनि देशको राष्ट्र अथवा राष्ट्रको संरक्षण गरेर बस्नेहरूले गलत कार्य गर्नु हुँदैन। र अहिले ती कुराहरूलाई सुधारोन्मुख उसमा चाहिँ अगाडि आइरहेको हुनाले हामीले सबैलाई दबेट्ने र लखेट्ने मात्रै कुरो नगर्नु भएन। राष्ट्र, राष्ट्रियता, राष्ट्रको स्वाधीनता र नेपाली जनताको चाहिँ नि हित र देशलाई कसरी अगाडि बनाएर लाने भन्ने हो भने काम गर्ने व्यक्तिको जरुरत थियो। त्यो व्यक्ति अहिले आएको छ। जतिखेर राजा ज्ञानेन्द्रले मलाई 3 वर्ष मात्रै समय देऊ भनेर माग्दाखेरि अदालतले सहयोग गरेन, दलहरूले सहयोग गरेन, सेनाले सहयोग गरेन,
छिमेकीले सहयोग गरेन,
कर्मचारी प्रशासनले सहयोग गरेन, छिमेकीहरूले सहयोग गर्ने कुरै थिएन, किन उनीहरूलाई त स्वार्थ थियो।
छिमेकीहरूको
त्यो स्वार्थको कारणमा लाग्ने होइन। हाम्रो देश के हो, हाम्रो देशको अस्तित्व के हो र त्यहाँभित्र बस्ने जनताको चाहना के हुन्छ र उनीहरूको आर्थिक अवस्था कसरी सुध्रिन्छ र उनीहरूको भविष्यको लाई कसरी सुधार्दै लाने भन्ने कुरापट्टि हेर्नुपर्ने हुन्छ। राजनीति भनेको कस्तो हुन्छ तपाईँलाई भने कौवाको गुणमा गएर चिबे चरोले फुल पार्छ। यो तपाईँलाई योभन्दा अगाडि पनि भनेको थिएँ मैले, कालो त्यो चिबे पनि कालै हुन्छ तर सानो हुन्छ, गौँथलीभन्दा अलिक ठुलो। अहिले आजभोलि देखिँदैन, त्यो विलिन भइसक्यो जस्तो लाग्छ। अनि जब कौवाले फुल कोरेर बच्चा हुर्काएर बढाएर जब अब उड्ने बेला भयो भन्ने बेला भएपछि उसको आवाज निक्लिन्छ नि, अनि उसले त बोल्दाखेरि त उसकै आउँछ
चिबे चराकै आउँछ।
होइन, कोइलीकै आउँछ। त्यो आवाज आइसकेपछि त्यो आवाजलाई चिनेर उसले लखेट्ने मार्ने काम गर्ने भएको कारणले त्यो आवाज अब आउँछ है भन्ने बित्तिकै पहिले उसले त्यो गुणबाट आफ्नो बच्चालाई झिकेर लगिसकेको हुन्छ। अर्को राजनीतिसँगै संलग्नता भएको के हुन्छ भने बच्चा बिरालाले बच्चा पार्यो भने 1 घन्टा त होइन, तपाईँको 10 मिनट पनि एक ठाउँमा राख्दैन। किन भन्दा उसलाई शत्रुले आक्रमण गरेको हुन्छ। तपाईँहरूले एउटा याद गर्नुभयो होला, बिरालाले फोहोर गर्नु पर्यो भने कि धानको भकारी, कि मकैको भकारी, कि अगेनाको चुलो,
कि माटो, बाहिर भयो भने माटो।
कि माटो यस्तो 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 खनेर अनि त्यसभित्र फोहोर गरेर अनि छोपेर हिँड्छ। किन भन्दा बाघले के भन्यो भने भाइ तँ चाहिँ रुख त मजाले चढ्दो रहेछस्, मलाई यो कला सिकाइदेन भन्यो। त्यो कला सिकाएपछि त बिरालोलाई नै खतारा त्यो बिरालोलाई मार्न पाउँथ्यो उसले। तर बिरालोले के चलाइ गर्यो भने हुन्छ दाइ आउनुहोस् म सिकाइदिन्छु भने बिच रुखसम्मको बिचसम्म चढ्नु सिकाइदियो। फर्केर ओर्लेर आउने बेला आउनलाई त्यो कला सिकाइदिएन उसले। अनि बाघले बिरालोलाई के भन्यो भने पख, तँलाई मात्रै होइन तेरो फोहोरलाई शुद्ध म बाँकी राख्दिनँ भनेको कारणले गर्दाखेरि त्यो बिरालोले त्यो प्रकृति गर्ने भन्ने विद्वान ऋषिहरूले हामीलाई सुनाएको कथा हो यो। राजनीति त्यही हो। अहिलेको राजनीति र गर्नुपर्ने कार्य समान रूपले अगाडि बढेको छ। जुन जरा काट्नुपर्ने थियो काटिँदै छ। राजनीतिक दलको 5वटा खुट्टा हुन्छ, त्यो मध्ये 3टा खुट्टा काटिसकिएको छ। अब 2टा खुट्टा मात्रै काटिदिन सक्ने हो भने नेपालको राजनीति दलीय व्यवस्थाले 100 वर्ष पनि नेपालमा टाउको उठाउन सक्दैन। अब यो बालेन सरकार भनौँ, अहिलेको सरकारले यो गर्नुपर्छ।
भनेपछि तपाईँले जुन प्रश्न उठाउनुभयो दलीय व्यवस्थामाथि, तपाईँले उठाएको प्रश्न र बालेनले गरेको काम त मिल्दोजुल्दो देखियो र बालेन शाहले गरेको काम कतै निर्दलीयताको अभ्यास त होइन। किनभने यो गणतन्त्र आएपछि दलका नेताहरूले पूर्व पश्चिम लोकमार्ग बनाए महेन्द्र राजमार्गलाई, जुन राजा महेन्द्रले आफैले गैँटी खनेर उद्घाटन गरेर त्यो राजमार्ग बनेको हामीले अहिले भिडियो देख्छौँ, फोटो देख्छौँ।
जब 62-63 सालमा गणतन्त्र आयो, यिनीहरू त राजा महेन्द्रको त नाम पनि सुन्न चाहँदैन। महेन्द्र राजमार्गलाई पूर्व पश्चिम लोकमार्ग भनेर नामाङ्कन गरे। तर जब बालेन शाह प्रधानमन्त्री भए, उनले एउटा निर्णय गराए कि यो महेन्द्र राजमार्गलाई 3 वर्षभित्र एसियाली मापदण्डमा पुर्याउने। मान्छेले भने ओहो, महेन्द्र स्टाइलले काम गर्न थाले बालेनले, पहिरन पनि उस्तै छ, स्टाइल उस्तै छ। त्यसपछि बालेनले सुकुम्बासी बस्तीका नाममा हुकुमबासी बनेर बसेका राजनीतिक दलको आड भरोसा अथवा चुनावमा झगडा मत अथवा सभा गर्ने विरोध गर्नका लागि राखिएका ठाउँमा प्रहार गरे। त्यो पनि यिनीहरूको एउटा मेरुदण्ड भाँचियो। त्यहाँ पनि राजा महेन्द्रको गन्ध आउन थाल्यो मान्छेहरूलाई। त्यसपछि विश्वविद्यालयमा राजनीति गर्ने विद्यार्थी सङ्गठन खारेज गरे, कर्मचारी सङ्गठनहरू खारेज गरे। तपाईँले भने जस्तो दलीय व्यवस्था फालेर कतै राजा महेन्द्रले सुरुवात गरेको पञ्चायती व्यवस्था जुन निर्दलीय गैरदलीय व्यवस्था भन्छ, त्यस्तै अभ्यास त होइन बालेनको?
होइन, तपाईँले यो लगभग नजिक नजिक पुगेर प्रश्न गर्नुभयो, यो बडा गम्भीर कुरो छ।
यो भित्र के छ वास्तवमा?
यो भित्र के छ कुरो छ भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि पशुपतिमा लगेर बाउलाई लडाइसकेपछि छाला जुत्ता लगाएर तर्पण दिने अथवा अन्य कुनै ठाउँमा लिएर गएर बाउको अन्तिम संस्कार गर्ने बेलामा टोपी शुद्ध फुकाल नफुकालिकन छाला जुत्ता लगाएर पूजा अर्चना गर्ने मान्छेहरू पनि तपाईँले देख्नुभयो होला नि,
काज किरै नगर्ने प्रधानमन्त्रीको बिन्ती हाल्न जाने पनि देखियो नि।
देख्नुभयो होला नि। त्यो भनेको के हो भन्दाखेरि या म जन्मिने बित्तिकै मेरा बाउ बिते अथवा म जन्मनुभन्दा अगाडि म आमाको गर्भमा छँदै पनि बाउ बिते भने मैले पछि जानेपछि बाउको श्रद्धा गर्ने, श्राद्ध गर्नुपर्ने र उहाँलाई सम्मान गर्नुपर्ने मेरो कर्तव्य हो कि होइन? यो हाम्रो नेपाली संस्कारको कर्तव्य र संस्कारले सिकाएको कुराहरू हो कि होइन? यो कुराहरूलाई त्यागेर प्रहरीले सङ्गठन खोल्ने, सेनाले सङ्गठन खोल्ने, त्यतिले नपुगेर श्रीमती सङ्घ पनि खोल्ने, अनि निजामती कर्मचारी नेपाल सरकारले दिएको तलब भत्ता जनताले तिरेको करको चाहिँ नि उसबाट आएको खाएर सङ्गठन खोलेर राजनीति गरेर भाँड भैलो गर्ने चिज हो। यो गलत हो। म त के भन्छु भनेदेखि नेपाल बार पनि खारेज गर्नुपर्छ र यो सङ्घ संस्थाहरू खोलिएका छन् नि, एनजिओ आइएनजिओ, यो सबै बन्द गर्नुपर्छ।
एनजिओ आइएनजिओ
एउटा नेपाल समाज कल्याण परिषद बाहेक अरू सबै खारेज गरेर यो यातायातदेखि मजदुरदेखि लिएर यी सबै सङ्घ सङ्गठन खारेज नगरिकन यो सरकारले शान्तिपूर्वक रूपले अगाडि सरेर सास फेर्न सक्दैन। र अब बाँकी रहेका कुराहरू पनि यिनै यिनै हुन्।
हो, त्यही भएर कतै निर्दलीय अभ्यास त गैरदलीय अभ्यास।
अब म जाँदैछु, गैरदलीय अभ्यास होइन, यो नेपालको भौगोलिक अवस्थाको माग। यदि दलीय व्यवस्था राख्नै हुँदैन, यो आवश्यकै छैन। यदि दलीय व्यवस्था राख्ने हो भने जम्मा दुईटा दलभन्दा अरू दल नेपालमा हुँदैन। दुईटा दल हुन्छ, दुईटा दलले निर्वाचन लड्छ, निर्वाचन गर्दा जसले बढी सिट ल्याउँछ त्यसले सरकार चलाउँछ र अर्को दलले विपक्षीमा बसेर खबरदारी गर्ने, योभन्दा अरू नेपालमा यो हुँदै हुँदैन। र मेरो हृदयसँग सोध्नुहुन्छ भने चाहिँ यो दलीय व्यवस्था भन्ने नेपालमा हुँदैन र एक दलीय नै शासन लाग्नुपर्छ। किन भन्दाखेरि बाह्य शक्तिले खेलबाड गर्ने ठाउँ रह्यो क्या, यो ठाउँ राख्नु हुँदैन। अब यो जुन हामीमा अहिले थोपरिँदै आएका समस्याहरू पनि कहाँबाट आए त भन्दा यिनीहरूले नै उब्जाएका समस्याहरू हुन्, यिनीहरूले नै राजनीति उपाय गरेका उपायहरू हुन्। तपाईँलाई एउटा कुरो म के जानकारी गरौँ भने हाम्रो छिमेकी मुलुक इन्डियाले के गर्थ्यो भन्दा 44 सालमा नेपालमा चाहिने ल्याएर चाहिने विदेशी व्यक्तिहरूबाट चाहिँ भाषण गराउने लगायतका कार्य गर्थे। अनि त्यो कार्य सम्पन्न गरेर राज संस्थालाई पञ्चायती व्यवस्था खारेज गरेन र हामीलाई ऊ दिएन भनेर के गर्थे भन्दाखेरि टनकपुर, महाकाली, दार्चुला, यी लेपुलेक यी विषयमा चाहिँ गएर बोल न उठाउ कुरो भनेर उसले पैसा दिने र भाडा शुद्ध उसैले तिर्थ्यो।
लिपुलेख, लिम्पियाधुरा भनेको यहाँले भन्न खोजेको जस्तो कुनै बेला एउटा समय थियो जति बेला महाकाली सन्धि भयो, टनकपुर सन्धि हो कि सम्झौता भन्ने कुरा,
त्यसको विषयमा म आउँला, अहिले आउँदैछु। अहिले मैले छोटो मात्रै भन्न खोजेको, लिएर गएर त्यहाँ नेतालाई आफ्ना भने मान्ने नेतालाई पढाउँथ्यो।
भने उसले आफै उचालेर त्यसको विरोध गर्न लाग्ने। जस्तो बहुसङ्ख्यक कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता विद्यार्थी सङ्गठन मार्च पास गर्दै कालापानी पुग्ने, झन्डा गाड्ने भन्ने कुरा सुनिन्थ्यो नि।
हो, कम्युनिस्ट मात्रै होइन, नेपाली काङ्ग्रेस पनि जान्थ्यो। ऊ अर्कै तरिकाले जान्थ्यो भने उनीहरू अरू फरक तरिकाले जान्थे। तर त्यो खुवाउने दाना पानी खुवाउने संस्था भनेको इन्डियाको र
उसले आफै पैसा दिएर उसको विरोध गर्न लाउने, अलिक पत्याउन गाह्रो हुने जस्तो कुरो हो क्या।
सबै उसैले पैसा दिने। अब त पत्याउनुहोस् नपत्याउनुहोस्, समाजले पत्याओस् नपत्याओस्, त्यो सरकार होइन, यो हकियत हो, यो यथार्थता हो।
होइन, उसको विरोध गर्न आफै पैसा, त्यो किन विरोध गर्नु पर्यो त्यो? त्यो कारण के? ऊ पैसै दिएर किन आफ्नो विरोध गर्न लाउने?
होइन, यो नेपालको राजालाई कमजोर बनाउनु पर्यो, पञ्चायती व्यवस्थालाई कमजोर बनाउनु पर्यो, अनि त्यसबाट आफूले फाइदा लिएर यिनीहरूलाई लिएर गए त जे पनि गर्न पाइयो नि,
यिनीहरूलाई सत्तामा पुर्याउनको लागि विरोधको एउटा प्रपञ्च गराइयो होइन त? त्यो यिनीहरू राष्ट्रवादी हुन्।
प्रपञ्च गराइएर गराइयो। यो गराउँदाखेरि तपाईँको अहिले कुरा गरौँला, त्यसबाट के के फाइदा निकाल्न सकिन्थ्यो भन्ने कुरो म तपाईँलाई प्रमाणसहित अहिले भनौँला, त्यो अहिले एकछिन बाँकी छ। अब बाँकी रहेको कुरो के भन्दाखेरि यो किन भयो, अरू स्वार्थ के पनि होइन। नेपाल उसलाई चाहिएको छ, नेपाली जनताले उसलाई टेर्दैन, चिनले पनि खासै महत्त्व दिँदैन, अमेरिकाले आएर पनि जथाभावी गर्न खोज्दाखेरि नेपाली जनताले मान्दैनन्। भन्दा अर्को शक्ति कुन त भन्दा इन्डिया। इन्डियामा त बिहाबारी छ, जाने आउने छ, नेपालमा आउनुपर्ने सम्पूर्ण पदार्थहरू इन्डियाबाट आउनुपर्छ। ऊ अनेक किसिमका धम्की र दुःख देखेर दुःख त दिन्छ। नेपालकै चेलीबेटी उसले बिहा गरेर लान्छ, उसका चेलीबेटी बिहा गरेर नेपालमा पठाउँछ। त्यस कारणले मैले चाहिँ के भनेको छु भने अब बालेन सरकारले यसै गरी इन्डियाले न्यु खोज्छ भने इन्डियन दूतावास बन्द गराउनुपर्छ।
सम्भव छ त्यस्तो कुरा?
सम्भव होला नहोला आफ्नो ठाउँमा छ, तर इन्डियाले हामीलाई यति दुःख दिएको र यति हैरानी दिएको छ भन्दा हामीले उसलाई असल मित्रले अहिले पनि हेरिरहेका छौँ। हामीले अहिले पनि उसलाई चाहिँ यो हामी दुश्मनी चाहँदैनौँ गर्दैनौँ भनेकै छौँ। यो अवस्था हाम्रो बाध्यात्मक अवस्था हाम्रो अगाडि छर्लङ्ग छ र यिनै कुराहरूलाई गाँजेर अब अहिले हामीलाई विश्वका उयोहरूले, विशेष गरेर पश्चिमा मुलुकहरूले हामीलाई पेलेर च्यापेर लाने अवस्था आएको भनेपछि हाम्रो भूभाग हामीले जोगाउन नपाउने, हाम्रो घरको सङ्घारलाई हामीले चाहिँ सुरक्षित गर्न नपाउने, यो कहाँको कुन उसको चाहिँ ऊ हो त? यो एउटा अधिनायकवादको चाहिँ उसले छोपेको चाहिँ परिस्थिति होइन हाम्रो यो देशमा
भनेपछि बालेन शाहले जुन काम गरेका छन् नि, जस्तो यो कूटनीति अथवा परराष्ट्र नीति अथवा विदेश सम्बन्धको त हामी चर्चा गरौँला, तपाईँसँग पुस्तक पनि छन् आज। अहिले जसरी उनले नेपालको हकमा सुकुम्बासी बस्ती डोजर लाउने अथवा सरकारी जग्गा सार्वजनिक जग्गा मिचेर बनाएकाहरूका घर भत्काउने र सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर हुँदै उनीहरूलाई कहीँ व्यवस्थापन गर्ने भनेर जुन गरेका छन् र यसको विरोध भइराखेको छ। अब नेपालको त बहुसङ्ख्यक ठाउँ त तराईतिर त ऐलानी जग्गामा सार्वजनिक जग्गामा घर बनेका रासोपाका अधिकांश सांसदहरू त्यस्तो हुन थालिसके।
होइन। यो भन्नु चाहिँ यो त
अब यो के हो? यो यहाँनिर यो सफल हुने सम्भव हुने कुरा हो? आज वीरगन्जमा जुलुस भइरहेछ बालेनको विरुद्धमा, बुटवलमा जुलुस भइरहेछ, बर्दियामा जुलुस भइरहेछ, पोखरामा जुलुस भइरहेछ, ठाउँ ठाउँमा बालेन सरकार विरुद्ध त ठुल्ठुला जुलुस निस्किन थालिसक्यो।
होइन, यो जुलुस निक्लिनु के भन्दा यो त दलीय राजनीतिको पराकाष्ठा हो। यो दलीयतालाई समाप्त नगरी हुँदै हुँदैन।
त्यो ठिक छ, उनले डोजर चलाएको,
अब तपाईँलाई ऐलानी प्रतिको कुरो जुन गर्नुभयो, 2044 सालभन्दा अगाडि सुकुम्बासीको नाममा जग्गा ओगटेर बस्ने चलन थिएन।
तर समस्या त 70 वर्षभन्दा अगाडिदेखि रहेछ नि त।
पढ्नु न, म जाँदैछु, थिएन। तपाईँलाई मेरा आँखाले मेरा सामनेमा भएका कुरा दुईजना व्यक्तिको नाम म हत्तपत्त लिन चाहदिनँ, एउटा सूर्यबहादुर थापा, एउटा नवराज सुवेदी। 44 सालमा राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदीजी हुनुहुन्थ्यो। नानीमैया दाहाल बितेर जानुभयो, उहाँले एउटा पेट बोकेको आइमाई लिएर आउनुभयो। कहाँ भन्नुहुन्छ भने सिंहदरबारभित्र राष्ट्रिय पञ्चायतको ढोकामा। उहाँले ढोका अगाडि उभ्याएर के भन्नुहुन्थ्यो भने, ए फलाना, तेरो फलानाले पेट बोकाएको यसलाई के गर्छस्, तँलाई भाते भनेर गाली गरेर टिकी नसक्नु
प्रधानमन्त्रीलाई
राष्ट्रिय पञ्चायतको अध्यक्षलाई गरिसकेपछि त्यहाँ पालेले बोलाएर भित्र लग्यो, भित्रबाट आदेश आएर लग्यो होला, अब त्यसरी जान दिँदैन थियो।
नवराज
गइसकेपछि ती दुईजना भित्र पसेपछि पछि फर्केर हाँस्दै बाहिर निक्लिन्। त्यो दिनसम्म नानीमिया दाहालले मलाई राम्ररी चिनेकी थिएनन्। म त्यहाँ बसेर हाँसिरहेको छु, ए के हेरेर किन हाँसिरहेको, तपाईँले यहाँ आएर यस्ता शब्द बोल्नुहुन्छ, उसले छिचोलेरै भनेको थियो है। फेरि यो जुन पेड बोकाएको शब्द
नाम, मान्छेको नामै तोकेर
मान्छेको नामै तोकेर र कामै पनि तोकेर प्रष्ट भने भएर म हाँसेर बसिरहेको छु, दिदी तपाईँ महिला भएर नि यस्तो शब्द बोल्नुभयो, अरू कुरा त सबै ठिकै छ, यो ठाउँमा आएर यसरी बोल्दाखेरि तपाईँलाई अलिकति असहज लाग्नुपर्ने हो कि भन्ने मलाई चाहिँ लाज लाग्यो भनेर भनेपछि अनि मलाई धाप मारेर पख्तेर कुरा गरौँला भनेर मलाई पछि एक दिन पिपलको बोटमा, न्युरोडको पिपलको बोटमा भेटेर बाबु यस्तो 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 बुझाइथिन्।
तपाईँको पहिले चिनजान थियो?
अनि त्यस दिनदेखि राम्ररी चिनजान भयो। उनले के गरिन् भन्दाखेरि खोला किनारमा साह्रो पनि होइन, अलि परै दुईटा घर छाप्रो हालेर बस्ने स्वीकृति लिएर आइछन्। जुन व्यक्ति अघि मैले नाम नलिन नचाहने भन्ने व्यक्तिले बाध्यतावश दिएर बसाए, त्यो गल्ती नभएको त्यो दिँदैन थियो होला नि। त्यो दिने बेलादेखि यो काठमाडौँ उपत्यकामा कोही पनि नभएको रेकर्ड दुईटा घर सुकुम्बासी बन्यो।
कहाँनिर हो त्यो? थापथालीमै?
होइन, यता उसतिरै बौद्ध साइडको उसमा है।
त्योभन्दा अगाडि छाप्रो थिएन भने यसको डिजाइनर र यसको जन्मदाता उहाँ हो।
त्योभन्दा अगाडि थिएन, यो अञ्चलाधीश कार्यालय अहिले उसमा थियो नि, यो तपाईँको रत्न पार्कमा 46 सालको आन्दोलनमा डराएर अहिले पुलिस बलले रजाइ गरेर बसेको छ नि, हो त्यहाँ अञ्चलाधीश कार्यालय थियो। त्यहाँको सहायक अञ्चलाधीशले बाँसको घारो र त्यसमा बाँधेको लट्ठी बोकेर खोला किनारा किनारा कुद्थ्यो। घरको झ्यालबाट चाहिँ पुतली सडकको दामा उसमा चाहिँ झ्यालको उसबाट कपडा झ्यालमा सुकाउनु पाइँदैन थियो, त्यस्तो थियो। यो कुरा सुन्यो भने मलाई अहिले तपाईँले पनि गाली गर्नु होला, अरूले पनि गाली गर्नु होला। शासन भनेको गर्ने त्यसरी हो। अनि त्यसपछि त्यो सुकुम्बासी बसेपछि अनि ठाउँ ठाउँमा मान्छेहरू अरू अन्त अन्त पनि ओगटेर बस्न थाले।
थपिन थाले
अनि 44 सालकै अलि पछि पछितिर आएपछि काङ्ग्रेस र एमाले सुरु गरेको हो यो। त्यतिखेर 75 जिल्ला थियो, 75 जिल्लाका मान्छे काठमाडौँ बोलाउने, बाटा ढुङ्गा हान्न लाउने, रेलिङ फुटाल्ने, होटेलमा सुत्ने र खाने व्यवस्था गर्थे। अनि धेरै लामो समय जाने भएपछि यो नसकेपछि उनीहरूले के गरे भने खाना चाहिँ हामी दिन्छौँ, सुत्न चाहिँ तिमीहरू व्यवस्था गर भन्दा कहाँ जाने त भन्दा खोला छेउमा गएर टहरा बनाऊ, छाप्रो बनाऊ, त्यो भोलि हाम्रो सरकार आएपछि तिमीहरूको नाममा पूर्जा बनाइदिन्छु भनेर लगेर राखेको हो।
भने ती जग्गाविहीन होइनन्, ती जग्गाविहीन पनि होइनन्, सुकुम्बासी पनि होइनन्।
यो कुरो यो होइन, तिनीहरूको सबै जिल्ला जिल्ला जिल्लामा छ। अनि यो कुरो यो उसतिरकोमा अस्ति एकजना महिलाले भन्नुभएको थियो, काङ्ग्रेस एमालेको उसले चाहिँ आएर ओहो राम्रो गर्नु भएको रहेछ, यो गर्नुभएको छ, गर्नुहोस् बस्नुहोस्, भोट चाहिँ हामीलाई हाल्नुहोस्, हामीले सक्ने अवस्थामा पूर्जा बनाइदिउँला भनेको थियो। अहिले यसरी भत्क्यो भनेर रुनुभयो नि। यो कुरो जनताले पनि बुझ्नु पर्थ्यो, ती सुकुम्बासी हुन्यौँ भनेर जानेहरूले नि बुझ्नु पर्थ्यो। राष्ट्र भनेको के हो र राष्ट्रलाई के के गर्नुपर्छ र ऊ गर्नुपर्छ भन्ने कुरो जान्नु पर्थ्यो। यो जुन कार्य भएको छ यसलाई गलत भन्न मिल्दैन। होला समस्या पर्यो होला, तर गलत कार्य गर्नेहरूले पनि भोलि यो समस्या पर्न सक्छ नि त भनेर सोच्नु त पर्थ्यो नि। जसले जे भन्यो त्यसैको पछाडि लाग्ने,
तर काङ्ग्रेस एमाले यो 36 वर्षमा किन समाधान गर्न सकेनन्?
किन यो समाधान गर्ने
36 वर्षमा 19वटा आयोग बनाएर सरकारी ढुकुटी त ब्रह्मलुट त गरेका छन्, जग्गा धनी प्रमाणपत्र बाँड्यो, लाल पूर्जा बाँड्यो, हामीले यो यो गऱ्यौँ भनेर त भन्थ्यो, त कसको गरेछन् यिनीहरूले?
होइन? त्यो होइन, यो त उनीहरूका कार्यकर्ता पाल्ने र कार्यकर्तालाई उ गर्ने भन्ने। तपाईँको एउटा कुरो के थियो भन्दा बागमती सुधार भनेरका लागि भनेर र मालपोत कार्यालयमा रजिस्ट्रेसन गर्न जाँदाखेरि भक्तपुर, ललितपुर, काठमाडौँका जनताले 10% कर बुझाउनु पर्थ्यो छुट्टै। अहिले 2 वर्ष कि कति भयो त्यो खारेज भएको। बागमती, विष्णुमती, धोबीखोला, मनोहरा यी खोलाहरू सफा भएको देख्नुभयो तपाईँले?
त्यो पैसा कहाँ गयो त? पशुपतिको मन्दिर अगाडि गएर तपाईँ हेर्नुहोस् त कस्तो छ खोलो, त्यो कसले कहाँ गएर आयो त? केसम्म गरे भने गौरीघाट माथि के अरे त्यो कुमारी गालबाट सर्वे गरेर पशुपतिको मन्दिर कटाएर माथिबाट चाहिँ ढल पास गर्ने भनेर उ गरेर बनाउँदै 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 ढल राख्दै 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 यो सिपलबाट ओर्लेर जाने बाटोको मुनारोसम्म त्यहाँ यत्रो यत्रो पाइप बिछ्याएको अहिले पनि छ। यी इसाईहरूले पश्चिमा मुलुक आएर छिरेपछि त्यो रोकेर गुहेश्वरीभन्दा अगाडिपट्टि त्यो बागमतीको ढल फोहोर सफा गर्ने भनेर सब बनाए। त्यो बनाएर त्यो पानी लिएर गएर उसको पानी ट्याङ्कीमा मिसाए। त्यो पानीको प्रदूषित पानी तपाईँको अहिले पखालियो मेलम्चीको पानी आएर भने थाहा छैन, नत्र त्यो फोहोर अहिले हामी पनि खाउँदैछौँ र नुहाउँदैछौँ। र उनीहरूले के भन्यो भने देखिस् त्यो फोहोर पानी तिमीहरूका नेपालका जनताले सबैले खायो खाएन भनेर उसले उसैले आवाज उठाइराखेको मैले कति ठाउँमा भेटाएको छु, पढेको छु। यो गरेको कसले? यो दलका उयोहरूलाई त यो मात्रै होइन, मलाई पाप नलागोस्, यिनीहरूका कर्म देख्दाखेरि त यिनीहरूलाई त फाँसी पनि दिनुपर्छ, पाप लाग्दैन त्यो कसैले चाहन्छ र सक्छ भने। किन भन्दा यिनीहरूले यतिसम्म देश र धार्मिक अस्तित्व र नेपाली जनतालाई चाहिँ यिनीहरूले मूर्ख बनाएर आफू चाहिँ माथिल्लो उसमा पुगेर मोज मस्ती गरेका छन्। अनि यिनीहरूको सम्पत्ति लुट्नु पर्दैन, यिनीहरूलाई जेल हाल्नु पर्दैन। त्यो काम राजा ज्ञानेन्द्रले गर्न खोजेका थिए, त्यो काम त्यो चाल पाएर यिनीहरूले गर्न दिएनन्, रोके, उल्टै राज संस्थै फ्याले। अब बालेनले साथ लिने भनेको राजा ज्ञानेन्द्रलाई ल्याएर राख्नुपर्छ। राजा ज्ञानेन्द्रलाई मात्रै होइन, पृथ्वीनारायण शाहदेखि पछाडिका राम्रा राम्रा काम गर्ने राजाहरू महेन्द्र, वीरेन्द्रको सम्मान गर्नुपर्छ र राजा ज्ञानेन्द्रलाई ल्याएर थपक्क राजगद्दीमा राखेर काम म गर्छु, तपाईँले हेरेर संरक्षण गरिदिनुहोस् भनेर विदेशीहरूलाई चाहिँ नि कसरी मिलाउनुपर्छ मिलाउने भनेर आफूले नेपाल बनाउने काम गरे भने यिनले दलीय व्यवस्थाको सबै खुट्टा भाँच्छन् र 100 वर्ष शासन गर्न सक्ने क्षमता राख्छन्।
तपाईँले अहिले यो हेर्दा जस्तो राजा ज्ञानेन्द्रले पनि गर्न खोज्नु भएकै हो, राजा ज्ञानेन्द्रले गर्न खोज्नुभयो, शाही आयोग बनाउनु भयो, यिनीहरूलाई भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोज्नुभयो, पक्राउ गर्न खोज्नुभयो। भक्तबहादुर कोइराला मैले गएर भेटे पनि थिएँ, अहिले उहाँ अस्वस्थ हुनुभएको छ। उहाँलाई शाही आयोगको अध्यक्ष बनाएर शेरबहादुर र प्रकाशमानलाई पक्राउ गरिएकै हो। त्यो बेलामा उहाँले धेरै काम गर्न खोज्दा गद्दी नै गयो।
शेरबहादुरलाई र प्रकाशमानलाई थुन्नुपर्ने रहेछ कि रहन्छ त अहिले प्रमाणित भयो भएन?
होइन, उहाँले गर्न खोज्नु भएको थियो, तर उहाँले गर्दाखेरि कहाँ के मिलेन। राजा ज्ञानेन्द्रको शासन मात्रै होइन, राष्ट्र संस्था नै जानुपर्ने स्थिति बन्यो। भनेपछि राजाले 240 वर्षदेखि मुलुक शाहवंशी है, त्योभन्दा अगाडि पनि राजा हुनुहुन्थ्यो यहाँ। 240 वर्षदेखि यो मुलुकको विरासत धान्दै आएको राज संस्था राजा ज्ञानेन्द्रको बेलामा न देशका पार्टीहरू उहाँप्रति उदार बने, न विदेशीहरू बने, भू राजनीति त्यस्तै अप्ठ्यारो बन्यो, उहाँले गद्दी नै छोड्नु पर्यो, राज संस्था नै गयो। उहाँसँग प्रहरी थियो, सेना थियो, सेना त राजासँगै जोडिएको एउटा लिगेसी थियो, सबै थियो। तर आज बालेन जनताले निर्वाचित होइन, बालेनले पनि त्यस्तै काम गर्न खोज्दा सहज र सजिलो होला त? शक्ति त फेरि तपाईँलाई थाहा छ नि त, कस्ता शक्तिहरू आँ गरेर बसेका छन्।
होइन, यो कुरो के थियो भन्दाखेरि राजा महेन्द्रले लिएको बाटो कस्तो थियो भने कुनै पनि छिमेकीलाई नचिडाउने, कुनै पनि नेपाली जनतालाई दुःख कष्ट नहुने, त्यो बिचबाट एउटा चाहिँ नि छाल निकालेर त्यो छालबाट आफ्नो देश बनाउने योजना थियो। उहाँले त्यो कार्य गर्नुभएको थियो। त्यो कार्य गर्नुभएपछि सूर्यबहादुर थापालाई खोज्नुभयो, नवराज सुवेदी जस्तालाई खोज्नुभयो, गिरी के अरे सुवर्ण शमशेर जस्तालाई खोज्नुभयो, बीपी कोइरालाहरूलाई खोजेर ल्याउनु भयो, गणेश मान्जीहरूलाई खोजेर ल्याउनु भयो। त्यो के थियो भन्दाखेरि देशका जनता नै सर्वे सर्वा हुन् र तिनलाई सर्वे सर्वा बनाएर लिएर जाँदाखेरि नेपाल दुईतिरको चाहिँ चेपको राष्ट्र भएको हुनाले सबैलाई चाहिँ एउटा सन्तुलित बनाएर लिएर जानलाई मद्दत मिल्छ भन्ने उहाँमा सोच थियो। त्यो सोचलाई नै निरन्तरता वीरेन्द्रले दिएका हुन् र अब ज्ञानेन्द्रको कुरोलाई गर्ने हो भने अब ज्ञानेन्द्रले त केही गर्नै पाएनन्। र राजा वीरेन्द्रले ज्ञानेन्द्रले प्रकाशमानलाई र शेरबहादुर देउवालाई जेल हाल्नु, भ्रष्टाचारको मुद्दा लगाउनु यो अत्यावश्यक र नगरी नहुने कुरो थियो। तर मात्रै गल्ती के भने त्यो शाही आयोग गठन गर्नु एउटा हुँदैन थियो, त्यो उहाँको गल्ती हो। अर्को कुरो चाहिँ आफूले त्यो गर्दा गर्दै त्यो एक स्टेप तल ओर्लेर मन्त्री परिषदको अध्यक्ष बन्नु हुँदैन थियो, त्यो गलत हो। तुलसी गिरीले भनेका थिए सरकार बरु मिल्छ भने मलाई प्रधानमन्त्री दिइबक्स्योस्, यदि मिल्दैन भनेदेखि जसलाई प्रधानमन्त्री बनाउनु पर्छ बनाइसियोस् र यो राष्ट्र उसको चाहिँ अध्यक्षता ग्रहण गर्ने कार्य नगरिस्यो भन्दाखेरि उनले नमानेको कारण अब उहाँहरूलाई सिकाउने कुरो होला के होला, त्यो एउटा दुईवटा उहाँ ज्ञानेन्द्रको गल्ती हो। मैले पटक पटक भन्दै आएको छु र यो गल्ती पनि थियो, किन भन्दा राजा जस्तो मान्छेले तल ओर्लेर कार्य गर्नु गलत थियो। अब रह्यो कुरो अब के भन्दाखेरि तपाईँले जुन कुरा भन्नुभयो यो कार्य गर्न किन दिएनन् त, को थियो त राजा?
गर्न त खोज्नु भएको थियो 3 वर्षमा गर्छु भनेर त।
3 वर्ष समय त मागेकै थियो, मैले अघि नै भनिसकेँ।
त्यो कुन अदृश्य शक्ति थियो?
त्यो गर्दाखेरि अदृश्य शक्ति कुनै पनि थिएन। इन्डिया एउटा थियो, इन्डियाको र भन्ने थियो, इन्डियाका ऊ पार्टीका अरू उयोहरू थिए र नेपालका नेपाली जनता नै इन्डियासँग मिलेर, जनता भनेर मैले राजनीतिक दल राजनीति गर्न खोजेका यिनीहरूलाई इङ्गित गरेँ है, समग्र जनतालाई होइन। त्यस कारणले यिनको उसमा लागेर बाह्य शक्ति समुद्रभन्दा पारीका अमेरिका, युरोपियन युनियनका लगायतका चाहिने उयोहरू त्यहाँ संलग्न हुन आइपुग्दाको अवस्था त्यो थियो। त्यो कार्य गर्न नसकिसकेपछि 2052 51 52 सालमा माओवादी उब्जाएको रहले हो, नेपालको र के अरे भारतको रहले, इन्डियाको रहले, त्यो गर्नलाई इन्डियन सरकारका चाहिँ उच्च पदस्थ सबै संलग्न थिए, त्यहाँ नभएको होइन। तर यो रेसिपी यो इबी कहिलेदेखिको थियो भन्दाखेरि पृथ्वीनारायण शाहले लखेटेका पश्चिमाहरूको पनि साथ त्यसमा संलग्न भएको थियो। त्यो कारणले गर्दा जसरी हुन्छ नेपालबाट राज संस्था हटाउने र राजालाई चाहिँ नि बाहिर फाल्न सक्ने योजना चाहिँ तयार भएको अवस्था थियो त्यो। र त्यसैलाई चाहिँ एउटा ऊ बनाएर दरबार हत्याकाण्ड गराएर राजा ज्ञानेन्द्रलाई राजा बनाएर अनि फ्यालेको कारण त्यो हो।
अब बालेनलाई कति सहज छ त्यो शक्ति त फेरि पनि सक्रिय होला। जस्तो उनका केही लक्षणहरू यहाँसँग कुरा गरौँ होइन। बालेन शाह आरोप खेपिरहेथे, सत्य साबित भएको छैन, अमेरिकी युथ काउन्सिलका सदस्य हुन् भने लखेटे, बालेन शाह निर्वाचित भएर आए। बालेन शाह एसपीपी पास गर्न आएका हुन् भने उनले मन्त्री परिषदबाटै भने कुनै पनि सैन्य गठबन्धनमा हामी सहभागी हुँदैनौँ भनेर त्यसको उत्तर दिए। अमेरिकाका विदेश उपविदेश सहायक मन्त्री आए समथिङ कपुर, उनलाई बालेनले भेट्दैनन्। त्यसपछि अर्का गोर आए जो ट्रम्पका सल्लाहकार थिए, तपाईँले भने जस्तो अघि चिनको छिमेकी राष्ट्र चिनको सिमानामा गएर ड्रोन उडाए, तिनलाई पनि बालेनले भेटेनन्। यसअघिका राजदूतहरू कोठा कोठामा चोटा चोटामा खाली खुट्टा चप्पल पड्काउँदै गएर प्रधानमन्त्री भेटेका, मध्यरातमा विदेशी गुप्तचर संस्थाका प्रमुखहरू कर्म एउटा उपसचिव सरहका मान्छे आएर प्रधानमन्त्री भेटेका समाचार सार्वजनिक हुन्थे, बालेनले त्यो गरेका छैनन्। ती सबै लुपहोल पालेको जस्तो देखिन्छ यसो हेर्दाखेरि। अनि न उनी भारत निकट भए, न अमेरिका निकट भए, न चीन निकट भए, नेपाल निकट भएर हिँड्न खोजेका। अनि राजा ज्ञानेन्द्रले आफ्नो सिंहासन जोगाउन सक्नु भएन, विरासत जोगाउन सक्नु भएन, बालेनलाई सजिलो छ?
होइन, त्यो सजिलो भन्दा पनि कुरो के छ भन्दाखेरि बालेन अहिलेको सरकार भनेको जननिर्वाचित हो, त्यहाँभित्रका कुराहरू अनेक छन्, त्यो हामीले पनि बुझेका छौँ, त्यता पनि नजाउँ। नेपाल बनाउने देश बनाउने हो कि होइन? देश बनाउने हो भन्नेदेखि इन्डियाको प्रधानमन्त्रीले बालेनलाई भेट गर्न बोलाएको छ,
भ्रमण भन्ने थियो, तर होइन, उताबाट विदेश सचिव चाहिँ तपाईँको विक्रम मिश्री आएर यहाँ वातावरण मिलाउने भन्ने थियो।
भ्रमण चाहिँ मात्रै भनेको छ। पख्नुहोस् न,
बालेनले जब लिपुलेखको विषयमा प्रेस नोट पठाए त्यसपछि त्यो पनि बन्द भयो।
पख्नु न, म सोध्दैछु, अमेरिकाको राष्ट्रपतिले बोलाए, प्रधानमन्त्रीको लेभलको मान्छेले भेट्न खोज्या हो, त्यो ड्रोन उडाउन सुविधा किन दिए त्यो जान्दिनँ म। त्यो बालेनले भन्दा पनि अन्त अरू कसैले दिएको हुनुपर्छ त्यहाँ, त्यो गलत हो। चिनको प्रधानमन्त्रीले बालेनलाई भेट्न खोजे, मैले भन्न खोजेको के भने समकक्षीले बोलाएर भेट्नु गर्नु पर्यो। उनी त नेपालको प्रधानमन्त्री हो नि, हामीले प्रधानमन्त्री भनेर मानेका छौँ, स्वीकारेका छौँ नि, उनले चाहिँ त्यो गरेको थियो नि, त्यो पहिले पहिले पञ्चायती व्यवस्थामा त्यो थियो नि। परराष्ट्र मन्त्रालय मार्फत परराष्ट्र मन्त्री उसको चाहिँ स्तरबाट आएर त्यो व्यवस्था मिलाएर कूटनीतिक सम्बन्ध कायम गरेर त्यो त उसमा गर्नुपर्छ।
तर यसअघिका प्रधानमन्त्रीहरू राजदूतको अगाडि लम्पसार परेको कुरा त हामीले देखेका छौँ, द्वारिका होटलमा लाइन लाएर भेटेको त हामीले देखेका छौँ त।
यो म त्यहाँ जाँदैछु, सुन्नु न, सुन्नु न, यो परम्परा कसले बिगार्यो भन्दा यो 46 सालभन्दा पछाडिको दलीय व्यवस्थाले बिगार्यो। किन बिगार्यो भन्दाखेरि उनीहरूले, मैले अघि नै भनिसकेको छु त यो कुरो, उसैले खर्च दिन्थ्यो, उसैले ज्याला दिन्थ्यो, उसैले खाना दिन्थ्यो, उसैले नारा लेखाएर सिकाएर पठाउँथ्यो र उसैले चाहिँ उरालेका मान्छेहरू उप्रिन्थे र अनि सिधै इन्डियाको सरकारको मन्त्री प्रधानमन्त्री भन्दा रसँग गएर भेट्ने थिए। यहाँ द्वारिका होटलमा कहाँ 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 भेटे भन्ने कुरा गर्नुभयो होला तपाईँले। त्यहाँ भेट्न आउँदाखेरि को आउँथ्यो? इन्डियाको प्रधानमन्त्री आउँथ्यो?
एउटा सचिव आउँथ्यो, राजदूत आउँथ्यो,
सचिव राजदूत कुन लेभलको ऊ हो? हाम्रो नेपालको प्रधानमन्त्री बालेन अहिले त जन्मनिर्वाचित प्रधानमन्त्री हो नि, उसले स्तर अनुसारको भेट गर्नु पर्ने परेन?
लाइन लाएर भेट्थे।
उसको तरिका ठिक छ, यो गर्ने हो। तर त्यसभित्रबाट हामीले कसरी त्योभन्दा माथि जाने र पहिले यो गुमेको विरासतलाई चाहिँ जो फर्काउने, एउटा राज संस्था गुमेको छ त्यो राज संस्था कसरी फर्काउने, जुन यो मन्त्री स्तरीय उसमा चाहिँ भेटवार्ता गर्ने चलन थियो त्यो गएर एउटा सचिव र चाहिँ कर्मचारी स्तरमा भेटवार्ता गर्ने भयो, त्यसलाई कसरी मिलाउने, त्यसको कूटनीतिक सम्बन्ध कसरी मिलाउने, भोलि राष्ट्र राष्ट्रमा समस्या पऱ्यो भन्दाखेरि परराष्ट्र मन्त्रालयले परराष्ट्र मन्त्रीले गएर चाहिँ उसमा त्यसको चाहिँ ऊ मिलाउने व्यवस्था कसरी गर्ने र प्रधानमन्त्रीहरूले चाहिँ आफ्नो लेभलमा भेटेर भेटवार्ता गर्ने भन्ने एउटा चाहिँ त्यो गुमेको विरासतलाई फर्काउनु पऱ्यो कि परेन, उसले त्यो फर्काउनु खोजेको हो कि भन्ने मलाई लाग्छ। त्यो भने अति सुन्दर हो, सत्य हो।
अनि त्यो कतिको सम्भव छ त यहाँबाट? जस्तो कतिका ज्यानै गएका छन्, कतिका सरकार ढलेका छन्, कतिको के अवस्था राजनीतिक हैसियत नै समाप्त भएको छ त्यो गर्न खोज्दाखेरि।
होइन, पैसा र पद मात्रै ठुलो हो।
अनि उनले
पख्नु न, म यहाँ यति बोल्दैछु, मलाई आएर कसैले गोली हान्छ भन्दै म डराउनु पर्ने हो, म यहाँ किन बोल्न आउने? मलाई राष्ट्रको माया छ, नेपाली जनताको माया छ, नेपालको अस्तित्वको माया छ र हाम्रो यो उसमा भएको देवी देवता लगायतका सम्पूर्ण उसको माया छ र त्यो जोगाउनुपर्छ भनेर म यहाँ तपाईँलाई बोल्न आइरहेको छु। बालेनको पनि त्यही उद्देश्य हो भने त्यसलाई हामीले नाजायज किन भन्ने?
अब जस्तो तपाईँ त न्यायसँग पनि अब कानुनसँग पनि जोडिनुहुन्छ, अधिवक्ता पनि हुनुभयो, एकदमै प्र्याक्टिस अहिले छोड्नु भएको छ, गर्नु भएको छैन। बालेनले अध्यादेश मार्फत देश चलाउन खोजे भनेर आरोप लाग्यो। रामचन्द्र पौडेलले अध्यादेश पास गर्दै अध्यादेश मार्फत अब 1500 नियुक्ति जो काङ्ग्रेस एमाले माओवादीका नाममा नियुक्ति खाएर बसेकाहरूको जागिर चट भयो। हिजो केपी ओलीले यस्तै अध्यादेश ल्याएका थिए, संवैधानिक परिषदमा 3 जनाको पनि बहुमत मानिने भन्ने अध्यादेश ल्याउँदा सर्वत्र आलोचना भयो, त्यही अनुसार उनले 52 जना नियुक्ति गरेका थिए। आज बालेनले त्यही अध्यादेश ल्याउँदा ताली ठोकेका छ मान्छेहरू। अध्यादेश मार्फत देश चलाउन खोजे।
होइन,
यो व्यवस्थामा चुनाव भर्खर सम्पन्न भएको, बालेन शाहको पार्टीले 182 सिट ल्याएछ, संसदमा फेसै गरे पनि सङ्ख्या अत्यावश्यक सङ्ख्या उनीहरूसँग त छ, झन्डै 2/3 छ। आज संसद बोलाएको छ, भोलि स्थगित गरेको छ, पर्सि अध्यादेश पठाएको छ, अनि अध्यादेश पास भएपछि वैशाख 28 मा संसद बैठक बोलाएको छन्। अब हिजोसम्म काङ्ग्रेस एमाले माओवादीका मान्छे नियुक्ति गर्ने यो पार्टीको भर्ती केन्द्र भन्ने भयो। अब उनले चाहिँ रासोपाका गर्ने त होला, अरू कहाँबाट ल्याउने, अरू प्रक्रिया के?
अनि कसरी हामी फरक मान्ने त भन्नु त?
होइन, कुरो के हुन्छ भने सबैले एउटै उसले गर्नुपर्छ भन्ने हुँदैन, आफ्नो आफ्नो तरिका हुन्छ। अब यो संसदमा लिएर गएर त्यहाँ बहस गराएर सबै दलका सबैलाई बोल्ने समय दिनु पर्यो। त्यसले गर्दा महिनौ, 1.5 महिना, 2 महिना पनि जान सक्छ। यहाँ देशमा राष्ट्रमा घात प्रतिघात भइरहेको छ, त्यसलाई छिटो र छरितो गर्नुपर्ने कामको लागि अध्यादेश ल्याइने गरिन्छ। त्यो अध्यादेश ल्याउनुमा कुनै ठुलो अनौठो मान्नु पर्दैन। त्यो अध्यादेश ल्याइसकेपछि गर्नुपर्ने कामको चाहिँ अग्रता के हो त्यसमा त्यसलाई हेर्नुपर्छ। अर्को कुरो हामीले पटक पटक भन्दै आएका थियौँ, यो अध्यादेश ल्याउनु पर्ने कारण के भने नेपालको अहिले रहेको संविधान, यो अध्यादेशलाई मात्रै होइन, पाइलै पछि मैले पटक्कै पछि भनेको छु, यो संविधान रहिरहेपछि यो सरकारले यो दिमागमा चाहिँ नि झड्का, बिजुलीको झड्का नसहिकन यो कार्य गर्न सक्दैन, सम्भवै छैन। किन भन्दा उनीहरूले आफ्नो पोइन्ट पोइन्ट कहाँ कहाँ के के गर्न सक्ने क्षमता मिलाएर संविधान लेखेका छन्, कानुन बनाएका छन् र आफ्ना आफ्ना मान्छे र आफ्ना आफ्ना पार्टीका दलका र उसलाई चाहिँ आफूले भने मान्छेलाई कहाँ कहाँ कसरी लगाएर छिराउन सकिन्छ र राख्न सकिन्छ, पाल्न सकिन्छ भन्ने योजना तयार बनाएका छन्। त्यो बनाइसकेको कारणले यो पहिलो संविधान खारेज गर्नु पर्यो। संविधान खारेज गरिसकेपछि अर्को अन्तरिम संविधान बनाउनु पर्यो।
खारेज कसले गर्ने, कसरी गर्ने? दुई तिहाई त चाहियो त,
अब दुई तिहाई मिल्छ, दुई तिहाई मिलाउनु पर्यो नि त।
राष्ट्रिय सभा छ त, उहाँहरूको त एकजना
राष्ट्रिय सभा संविधान खारेज गरेपछि राष्ट्रिय सभा सिद्धिको नि।
गर्ने कहाँबाट?
समाधान भनेकै यही हो, समस्या भनेकै यही हो।
होइन, बालेनले घोषणा गरेर संविधान खारेज हुन्छ?
सुन्नु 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 सुन्नु, राष्ट्रिय सभा छ, उतातिर चाहिँ नि प्रदेश सरकार पनि छ, छ नि, छैन?
तपाईँले एउटा कुरा होइन, एउटा कुरा नि, जस्तो यदि त्यो खारेज गर्थे भने हिजो जेनजी आन्दोलनपछि सुशीला कार्की प्रधानमन्त्री बनिन् हो, त्यति बेला संसद मात्र विघटन गरियो क्या, संविधान पनि खारेज गरिएन, सुन्दै प्रदेश सभा पनि खारेज गरिएन, त्यसपछि आएर प्रदेश सभा अहिले पनि जारी छ, संविधान पनि खारेज गरिएन।
यो खारेज गर्न सक्दैन, त्यतिखेरै गर्नु पर्थ्यो। हो
गर्ने भए त त्यति बेला गर्थे नि। यिनीहरूको मकसद भनेको त प्रत्येक
होइन, अब यो कहाँबाट कसरी के गरी घुस्यो हामीले त्यतिखेरै बोलिसकेका कुराहरू हुन् यो, त्यतापट्टि धेरै गहिरेर नजाउँ। यो सुशीला कार्की को, सुशीला कार्की को भन्ने कुरो उठ्दाखेरि यो को,
उनको श्रीमान दुर्गा सुवेदी विमान विद्रोह, विमान अपहरण गर्ने
यो को हो, यसले के गर्यो देशको लागि, यहाँ को को संलग्न छ, मुखले मात्रै भन्दा नपत्याउला नि जनताले यो फटायो भने भएर मैले यो किताब बोकेर आएको आज।
दुर्गा सुवेदीको
सुशीला कार्कीलाई अहिले कारवाही गर्नुपर्छ कि पर्दैन? सुशीला कार्कीकोले नियुक्त गरेको सञ्चार मन्त्रीले के गरेर अहिले देश छोडेर बाहिर गइरहेछ?
उहाँले त फेसबुकमा लेखेर म चोखो छु, मैले केही पनि गरेको छैन, म यसको उत्तर दिन्छु, यो समाचार लेख्ने र सामाजिक सञ्जालमा गर्नेहरू कारवाही गरेर कानुन दायरामा ल्याउँछु भनेर भर्खर स्ट्याटस लेख्नु भयो जगदीश खरेलले।
होइन, त्यो मलाई त्योसँग थाहा छैन। त्यो देश छोडेर बाहिर गएर बोल्ने हो भने नेपालमा आएर बसेर त्यो कार्य उहाँले गरे हो कि होइन? त्यो कार्यमा सुशीला कार्की संलग्न त छ कि छैनन्?
यो विमान विद्रोहको, यो विमान अपहरणको 30 सालको मुद्दा सुशीला कार्कीमाथि लाग्छ अहिले, श्रीमानले गरे त्यो दुर्गा सुवेदी
किन होइन होइन होइन, उहाँ त त्यो मतियार त हो नि त। मतियार नभएदेखि त्यतिखेर त्यो संविधान मैले यसरी जोडेको हो नि त। यो अहिलेको 72 सालको संविधान किन खारेज गर्न नमानेर मैले बडो बुद्धिमत्ता गरेर जोगाएँ भनेको कारण के भन्दा काङ्ग्रेस एमाले माओवादीको यो दलीय नेता चाहिँ जीवित राख्नलाई भने होइन, त्यो रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएर राख्नलाई सहयोग गरे होइन, यो सहयोग गर्ने मान्छेले यो विमान अपहरण गरे होइन, यसमा सबै संलग्न त छैनन्।
हो,
यो विमान कसको थियो? 30 लाख भारु नेपाली रुपियाँ कसको थियो? नेपाली जनताको थिएन, नेपाल सरकारको थिएन,
नेपाल सरकारको थियो, तत्कालीन श्री 5 को सरकार,
थियो कि थिएन? त्यो पैसा लुट्नु अपराध थियो, राजाले कारवाही गरेनन्, त्यो आफ्नो ठाउँमा छ, किन गरेनन् त्यो उहाँहरू नै सोध्नुहोस्, मलाई होइन। तर यो गलत काम हो कि होइन?
यसको कारवाही सुशीला कार्कीले हुनुपर्छ।
हुनु परेन। त्यो मात्रै होइन, अहिले जुन त्यहाँ जुन यो निर्वाचनका नाममा जति ऊ भएको छ नि,
बडो गर्व गरिरहनु भएको छ यत्रो निर्वाचन सम्पन्न गरे।
त्यो सबै थाहा छ, निर्वाचन कसरी भएको छ के छ भनेर त्यो अहिले यहाँ नबोलिरहँ, त्यो हामीलाई राम्ररी थाहा छ।
त्यो उसलाई चाहिँ गर्नु परेन।
भनेपछि यसरी यस्तो सुशीला कार्कीले बनेको सरकारबाट, चुनावबाट बनेको बालेन सरकार काम गरिराखेका छन्। तपाईँले भने संविधान खारेज गर्दै भने आज यो सुकुम्बासी बस्तीमा डोजर लाउँदा देशैभरि नाराजहरू सुरु भएको छ, कसरी फेस गर्छन् हेर्न बाँकी छ। संविधान खारेज गर्दै भने के होला र गर्ने हिम्मत होला र यिनको यो संविधान बेस्ट, सङ्घीयता बेस्ट भनेर उनी भोट माग्न चुनावमा गएका
होइन, यो संविधान त म पटक पटक भन्छु, मलाई कसरी ल्याएर फाँसी दियो त्यसको मतलब छैन। यो संविधान रहे अनुसारसम्म न यो सरकारले राम्ररी खुट्टा पसारेर सास फेर्न सक्छ, न खुट्टा हात फिजाएर यो काम गर्न सक्छ। रौँका पलै पछि चाहिँ नि बाधा व्यवधान आउँछ। त्यो संविधानमा सबै पोल छिद्र छन् है। त्यो छिद्र कहिलेदेखि सुरु भएको भने यो टनकपुर काण्डदेखि छिद्र सुरु भएको।
भनेको 48 सालमा
यो टनकपुरको चाहिँ नि फैसला गर्नको मुद्दा परिसकेपछि 5जना न्यायाधीशको एउटा विशेष टोली बन्यो। त्यसमा 4जनाले के गरे भन्दाखेरि यो ठिक छ, यसलाई चाहिँ सुधारेर कसरी जाने हो गर्नुपर्छ भनेर फैसला गरे। एकजना न्यायाधीशले के भन्नु, टोपबहादुर रायमाझीले भने, सिंहले यो गलत छ, यो गर्नु हुँदैन नि, यसले पछिलाई सुद्धा घाटा अप्ठ्यारो पर्छ भनेर भएपछि 4जनाले फैसला गरिसकेपछि यो सन्धिलाई रूपान्तरण गरेर, पहिले त सम्झौता थियो, रूपान्तरण गरियो।
टोपबहादुर सिंहले होला,
त्यो बेलादेखि सर्वोच्च अदालतमा एउटा के सिस्टम बस्यो भन्दा बहुमतको निर्णय गर्ने।
त्योभन्दा अगाडि थिएन,
त्योभन्दा अगाडि यसरी यस्तो किसिममा राष्ट्रघातको विरुद्धमा फैसला गर्ने उनै हुँदैन थियो। त्यो सकेनन् भने राजालाई सोध्थे, राजाले के हुकुम बक्स हुन्थ्यो त्यो अनुसार गर्थे। यो बेलादेखि यो सुरु भएको। यसले अहिले नेपाल देशै तहस नहस बनायो कि बनाएन? 3जना भयो भने 2जनाले फैसला गर्दै भयो, 5जना भयो भने 4जनाले फैसला गर्दै भयो, 3जनाले गर्दै भयो, बहुमतले भयो।
4जनाले
यसले त सिस्टमै सबै सिद्ध्यायो नि त।
भनेपछि अब त न्यायालय सुधार्नको लागि न्याय परिषद सायद आज संवैधानिक परिषदले कुनै प्रधान न्यायाधीशको नाम अगाडि ल्याउनेछ, हेरौँ त्यो कसो हुनेछ। तर बालेन सरकारको यो भइरहँदा आफ्नो देशका नागरिकमाथि डोजर लाउने, सरकारी जग्गामा उनकै सांसदहरूका जग्गामा घर बन्ने, सार्वजनिक जग्गा ऐलानी जग्गामा रासोपाकै सांसदका घर बन्ने, रासोपाका सांसदको घरको नजिकै डोजर गयो भने रोकिने भनेर प्रश्न उठिरहँदा भुटानी शरणार्थी पाल टाँगेर बसेको नदेख्ने झापामा, रोहिङ्गाहरू देश छिरेको नदेख्ने, लिपुलेकबाट भारतले बाटो बनाएर मानव सरोवरसम्म भारतीय यात्रुहरू निर्बाध रूपमा जान पाउने नेपालको भूमि हुँदै भन्ने प्रश्न उठिरहँदा यो सरकारले एउटा प्रेस नोट पठायो भारतलाई, यो भूमि हाम्रो हो भनेर। भारतको जवाब पनि सुन्नुभयो, कुनै ऐतिहासिक तथ्यहरू छैन भनेर भारतले उताबाट जवाब पठायो भने अहिले बालेन सरकारले जुन किसिमले लिपुलेक हाम्रो भूमि हो भनेर प्रेस नोट पठायो त्यसको उत्तर इन्डियाले दियो र भारत भ्रमण नै बालेनको सन्देहमा परिरहेछ, कहाँ के हुने भनेर। यो विषय कसरी लिनुभयो?
अब कुरो के भन्दाखेरि तपाईँलाई एउटा कुरो के भनौँ भने यो सुकुम्बासीको समस्या त कसरी सुरु भएको भन्ने कुरो मैले अघि नै बताइसकेँ। अब यो प्रति ऐलानीको कुरो चाहिँ के हो भन्दाखेरि पहिले तराई क्षेत्रमा यो भरतपुर, नारायणगढ, यो टाँडी यस्ता यी भेगहरू जम्मै ऐलानी वनै जङ्गल फाँडेर राजा महेन्द्रले त्यहाँ गएर बस्ती बसाल्ने ऊ बनाएर त्यसलाई चाहिँ विधिवत रूपले ऊ गर्ने भनेर नापजाँच गराएर पूर्जा दिने हिसाबले वन फडानी गराएर गरेको हो। त्योभन्दा बाहिर गएर गर्नेहरूलाई सजाय हुनुपर्छ र त्यो फर्कनुपर्छ। अब काठमाडौँ, भक्तपुर, ललितपुरको चाहिँ यो ऊ चाहिँ हो भने मैले त्यसलाई अघि नै भनिसकेँ, त्यसको यसमा व्याख्या गरेर उ गरिरहनु पर्ने आवश्यकता छैन। कतिलाई मर्का पर्या होला, तर मर्का पर्नुपर्ने व्यक्तिले पहिले नै के सोच्नुपर्छ भने एकजना भाइले म पनि नागार्जुनको डाँडाको फेदीतिर यसरी सुकुम्बासी बस्न गएको थिएँ, राति पुलिसले आएर यसो भनेपछि म राति 12 बजी फर्केर आएँ र यो नहुने रहेछ मैले भनेर मैले छोडेँ भने उनले बुद्धि पुर्याएर गरे। त्यतिखेर त्यहाँ ओगटेर बसेर घर बनाएको भए उनको घर पनि भत्किन्थ्यो होला नि। त्यति सोच्नुपर्ने हामी नेपाली जनताको आदत थियो। अब अहिले त्यो घर भत्काएको उसमा समस्या पर्या होला, खानालाई समस्या होला, छोरीबेटीको समस्या होला, बालबच्चा होला, बुढा होलान्, बिरोगी होलान्, त्यो आफ्नो ठाउँमा छ। तर त्यो कार्य गरी नगरी नहुने कार्य भएको हुनाले यसमा विरोध गरेर टाउको दुखाइरहनु पर्ने कुरो अवस्था आएन। अब अर्को आयो लिपुलेखको कुरा। अहिलेसम्मको कुनै प्रधानमन्त्रीले बोलेको थियो,
केपी ओलीले त संसदबाट पासै गरेको थियो त।
होइन, यो पुस्तक पढ्नुहोस्। यो पुस्तक आजको लेखिएको होइन, यो पुस्तक 2069 सालमा प्रकाशित भएको। अर्को पनि छ, सीमा विवाद भन्ने अर्को किताब पनि छ।
सीमा सङ्ग्राम,
यो पुस्तक लेखक को हो भन्दाखेरि नेपाल सरकारको श्री 5 सरकारको
नापी विभाग
नापी विभागको डाइरेक्टर बुद्धिनारायण श्रेष्ठले लेख्नु भएको किताब हो। यो झुट्टो पक्कै पनि होइन होला। अब तपाईँलाई म एउटा यहाँ नक्सा देखाइदिन्छु। पहिले हेर्नुहोस्, यहाँ लेपुलेख यो नक्सामा छ कि छैन?
छ।
छ। सबैभन्दा बढी यही लिपुलेखको जग्गा मिचिएको छ। यो नक्सामा 71 ठाउँमा, मैले योभन्दा अगाडि पनि तपाईँलाई चाहिने अनुरोध गरिसकेको छु, 71 ठाउँमा सीमा मिचान्छ, त्यो लिपुलेखमा मात्रै होइन। यो के हो भन्दा यो भारतको, इन्डियाको दादागिरी र नेपालीलाई दासत्व बनाउने एउटा खेल हो। अब कुरो के गरौँ भने यसलाई अरू अरू विस्तृत अहिले बोलाउँला। अब यहाँ के देखाउँ भने उहाँले अर्को एउटा पनि के काम गर्नुभएको छ भने यी तस्बिरहरू राम्ररी पढिदिनु होला दर्शकहरूले। यहाँ के भनेको छ भने नेपाल भारत सीमाङ्कन न्यानो अङ्गालो चिसो मुटु है, कालापानी सीमा समस्या चुचुरोमा उक्लन खोज्छ तर फेरि पनि फेदीमै ओर्लन्छ। भनेको के हो भने यी अङ्गालो मार्ने, राजनीति गर्ने, नेपालका नेतालाई उचाल्ने, माथि लाने, मैले अघि त्यसै भने होइन। अनि आफ्नो स्वार्थ पैसे पूर्ति भएपछि छारलाङ छुरुङ तल झारिदिने, नेता सिद्धियो। अब अर्को हेर्नुहोस् यहाँ, कालापानी लिम्पियाधुरा सीमाङ्क असल छिमेकी खराब मन्साए, असल छिमेकी हो। दुईजना एउटै कुर्सीमा बसेका छन्, एउटा ढेडु जस्तो दक्षिणतिर फर्केर बसेको छ, अर्को चाहिँ नि रुङ्ला जस्तो गरेर हात बाँधेर पश्चिम उत्तरतिर फर्केर बसेको छ। अर्काको भूमिमा गजधम्म बस्न पाए भइगयो नि, चाहे जोसुकैले नकचरो भनोस्, त्यसमा मतलब भएन होइन। अब अलिकति समय लिएँ है मैले तपाईँलाई। अब अर्को हेर्नुहोस्, सीमारेखा अपहरण, चढ्दो सङ्ग्राम, बढ्दो प्रतिक्रिया। हेर्नुहोस् है, यहाँ इन्डियाका मुसाहरूले हाम्रो भूमि चाहिँ यसरी कोतेरिरहेका छन्। दुईजना चाहिँ यहाँ नेपाली जनतालाई ठग्नको निमित्त मुख जोडेर कुस्ती खेले जस्तो गराइरहेका छन्। नेताको अहमतावाद बढ्दैछ, भारतीय मुसाले नेपालको सीमारेखा कोतर्दैछ। यो संवेदनशील हो कि होइन? यो पुस्तक त 2069 सालमै प्रकाशित भएको हो नि, मैले अहिले नै भनिसकेँ। नेपालका कुन चाहिँ दलले यसलाई खोजेर पढेर यसलाई कारवाही गर्यो। अब अर्को हेर्नुहोस्, कालापानी सिमानामा सनका नेता टालटुले सल्लाह, प्रशासन पुगे कालापानीबाट भारत हुँदै हुनैपर्छ भन्नुहोस्, के को डर, पछि हामी नै प्रमाण पुर्याउँला नि। मैले अघि भनेको कुरो मिल्यो। अघि मैले के भनेको थिएँ, पैसा नि उसैले दिन्छ, खर्च नि उसैले दिन्छ, ऊ पनि सबैले गर्छ।
खर्च दिएर आफैले पठाउँछ, तर उसका विरुद्ध नारा जुलुस लाउँछ।
त्यहाँ नाराजुलाई लगाइदेऊ, प्रमाण पुर्याउनु पऱ्यो, हामीले बुझाउँला भनेको छ। अब अर्को कुरो, नेता जनतालाई भेडा सम्झन्छन्, आश्वासन दिई टोपल्दछन्, बाचा पुरा गर्दैनन्। अनि यिनलाई अहिले लछार्नुपर्ने बेला हो कि होइन त? अब अर्को हेर्नुहोस् यहाँ, नकचरो सङ्ग्राम, खुट्टा भारतमा जिउ नेपालमा। भारतको यो नेपाल के अरे यो ऊ भयो, यो ऊ भयो, नेपाल भयो। सुस्ता अतिक्रमणबारे धरो धर्म मैले सुस्तामा टेकेकै छैन। उसले सुस्तामा त किन टेक्छ त, बाबा गएर बसिरहेछ, खुट्टा त उसकै
जिउ नेपालमा छ, खुट्टा भारतमा छ।
भारतमा छ। अब अर्को आयो सुस्ता सीमा सङ्ग्राम, घनिष्ठ मित्रता पराकाष्ठ उन्माद। हेर्नुहोस् है फोटो राम्ररी चिन्नुहोस्। अनि के भन्छ, हामी असल छिमेकीको नाताले ओह्रालो लागेको मृगलाई मात्र लखेट्छौँ। शब्द बुझ्नुभयो होला नि। सुस्ता गाउँ नवलपरासी, उन्मत्त साँडेले छिमेकीलाई धम्क्याउँछ, सुस्तावासीलाई ओह्रालो लागेको मृगलाई चाहिँ लखेट्दैछ, जनतालाई लखेटिरहेछ। त्यो हाम्रो दलीय व्यवस्थाले उसले हेऱ्यो, हेरेन नि। नहेरिसकेपछि समस्या के हुन्छ त भन्दाखेरि तपाईँ र मेरो भेट भयो, मजासँग मिठो, मैले कहिल्यै नखाएको परिकार खुवाइदिएपछि म तपाईँको जय जयकार गर्न लागौँ, त्यो होइन। मैले के बुझ्नु पर्यो भने आज उमेशजीले मलाई किन मिठो परिकार खुवाउनु भयो,
त्यसको रहस्य के छ
त्यसभित्र रहस्य के छ र मलाई किन चाहिँ प्रयोग गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरो त मैले नै बुझ्नुभयो। तपाईँको मिठो स्वादले मात्रै त भएन, तपाईँलाई त केही होला स्वार्थ लिन खोज्दै हुनु होला, त्यता त हेर्नु पर्यो नि। त्यो कुरो अहिलेको सरकारले बुझेको छ कि भन्ने लाग्छ मलाई।
भने बालेन सरकारले यो कुरा बुझेरै त्यो प्रेस नोट पठाएको अथवा भारत भ्रमणमा चाहिँ त्यति रुचि नदेखाएको?
हो, उसले भारत भ्रमणमा बोलाउँछ, अँगालो मार्छ, अनेक कुरा गर्छ, भ्याएसम्म लिखित दस्तावेजै ठोक्छ। नेपाल दुईजना बाहुनले सिद्ध्याएको
को को ती बाहुन पनि थिए, चन्द्रशेखर उपाध्याय र के मिश्र रे गजराज मिश्र।
1800 उसको सन्धि गर्न पठाएको को? गजराज मिश्र हो। तिनीहरूको सन्तान होइन, तिनीहरू पनि यहाँ नेपाल फर्केनन्। म बाहुन हुँ, बुझ्नुभयो नि। त्यो धोका कसले दिएको? त्यो बेलादेखिको कुरो हो यो। अहिले यो अहिलेको सरकारलाई त्यो समस्या समाधान गर्न सजिलो छैन, सजिलो छ भनेर भने हामी नेपाली जनताले साथ दिने कि नदिने? त्यो नेपाल सिद्ध्याउने उसलाई चाहिँ नि हामीले चाहिँ नि तिमीहरू गद्दार हो भनेर भन्ने कि नभन्ने? तिब्बतबाट लडाइँ हुन लागेको छ, तिमीहरूको तिब्बतको लडाइँ गर्नलाई सहमति गर्नको निमित्त चाहिँ हामीले यो सन्धि गर्न लागेका हौँ भनेर चाहिँ नेपालको भूभाग सतजलसम्म उससम्मको चाहिँ भूभागलाई चाहिँ नि ब्रिटिससँग सम्झौता गराएर ती दुईजना बाहुनले खाएको होइन। कहिलेकाहीँ मलाई त्यो मङ्गलहरूले चाहिँ ए बाहुन त फलानु यस्तो भनेर लेख्छन् नि, त्यो सुन्दा कहिलेकाहीँ खुसी लाग्छ, कहिले मलाई आफैलाई धिक्कार लाग्छ किन म बाहुन भएछु भनेर। ए बाबा, मेरो देश भनेको त मेरो देश हो नि त, म किन जन्मेको यो देशमा? यो देशको रक्षा गर्छु र मलाई जन्माउने आमाको रक्षा गर्छु भनेर जन्मेको होइन। त्यो हामीले हेर्नु पर्दैन।
भने यो सरकारले अब त्यो हेर्ने सम्भावना देख्छ।
यो सरकारले त्यो हेर्छ कि हेर्दैन त? अब त्यो हेऱ्यो भने हाम्रो पूर्ण समर्थन छ, हेरेन र पहिलेकै दलीयको उसमा लाग्छ भनेदेखि यो होइन र सम्पूर्ण नेपाली जनताले यसलाई सहयोग गर्नुपर्छ।
राम राम भन्ने हो कहाँ थाप्ने।
पहिलेकै दलीयताको अवस्थामा जान्छ र उ गर्छ भने राम राम भन्ने हो, तिमी जाऊ भन्यो, हामी पनि डुब्यौँ तिमी पनि डुब्यौँ भन्ने हो, योभन्दा अरू उपाय छैन। धन्यवाद, खुसी लाग्यो तपाईँको।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
के भयो कस्तो भयो, धेरै समय लिएँ जस्तो छ है, तर यति बोल्न पाएँ मैले, खुसी लाग्यो।
हस् हस्।
धन्यवाद।